पावरको कुरा गर्ने हो भने मेरो अगाडि पछाडि तपाईँको नेपाल जनपद र सशस्त्रको गाडी घुम्नु पर्ने हो। आज तपाईँको सवालमा आज डीएसपी, सिराहाको डीएसपी कहाँ कार्यक्रम छ हामी जान्छौँ भन्थ्यो, मलाई आवश्यकता पर्दैन अहिले। ती जनता मेरो सेना हुन्, ती जनता मेरा रक्षा गर्ने हुन्। त्यसैले घर दैलो जान तिमीहरूको सहयोग चाहिँदैन, किनभने नबिराउनु नडराउनु भन्छ। एकदम सोझा हामी नेपाली जनता जसका लागि काम गर्दैछु, जनतासँग भेट्न त्यहाँ गएर छलफल गर्ने हो, कुरा बुझाउने हो, यो हो, पारदर्शी ढङ्गले भन्ने हो। यी सवालहरू छन् हाम्रा। त्यसैले हाम्रा बारेमा, राष्ट्रिय जनता पार्टीका बारेमा केही भ्रमहरू, केही साथीहरूको, हाम्रै साथीहरूको पनि त्यो संकीर्ण बुझाइले गर्दा, ज्ञानको अभावले गर्दा, अध्ययनको अभावले गर्दा कहिलेकाहीँ यो पार्टी के हो के हो भन्छ। मूलत यो पार्टी राष्ट्रिय मुक्ति आन्दोलनको नेतृत्व प्रदान गर्ने पार्टी हो। यो पार्टीले कहिले जातीय उसमा जोड दिन्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले अब यो देशमा यो कम्युनिस्ट पार्टीले कमाउनिस्ट पार्टी भए, यो काङ्ग्रेस प्रजातन्त्रको नाउँमा तपाईँको एउटा कार्टेलिङ खडा गरेर एउटा कर्पोरेट हाउस चलाउँदैछ। अब यिनीहरूबाट जनताको मुक्ति हुँदैन। त्यसैले विकल्प दिनको लागि, राष्ट्रिय राजनीतिमा एउटा विकल्प शक्ति निर्माण गर्नको लागि, राष्ट्रिय मुक्तिको सवालमा त्यसलाई नेतृत्व प्रदान गर्नको लागि, हिजो जनताका सवालमा, गरिबका सवालमा, जनताका अधिकारका सवालमा यो देश जसरी एकल जातीय भएको छ, त्यसलाई चिर्नको लागि, त्यसलाई तोड्नको लागि, नेपाल साझा नेपाल बनाउनको लागि, नेपाललाई सबैको नेपाल बनाउनको लागि, नेपाललाई सबै नेपालीले यो मेरो मुलुक हो, यसको निर्माण र यसको रक्षा मैले गर्नुपर्छ भन्ने भावना जागृत गर्नको लागि यो शक्ति निर्माण भएको हो। त्यसैले आदरणीय साथीहरू, तपाईँहरू अब हुन त यो नयाँ भएको हुनाले तपाईँहरूलाई प्रशिक्षण, हाम्रा कार्यक्रमहरू अहिले भएको छैन, तर मैले बारम्बार भन्दैछु, कर्जन्हा नगरपालिका यो थलो जसरी कम्युनिस्ट आन्दोलनको इतिहास बोकेको थलो हो र कम्युनिस्ट नेताहरू जसरी विचारबाट विचलित भए, नीति र सिद्धान्तबाट विचलित भए, तिनीहरू आफ्ना असली जुन रूप थिए त्यसलाई छोडेर अर्कोको रूप धारण गरिसकेपछि यहाँ जुन इतिहास बोकेको ठाउँ हो, यसलाई हामी राष्ट्रिय मुक्ति आन्दोलनको केन्द्रबिन्दु बनाएर अगाडि बढ्छौँ र राष्ट्रिय जनता पार्टीले यहाँका जनताका मुक्तिका खातिर, नेपाली जनताका सामाजिक न्यायका खातिर, नेपाली जनतालाई यो मुलुकमा यो साझा राज्य निर्माण गर्नका खातिर कर्जन्हा एउटा इतिहास बोकेको थलो बनोस् र त्यसका लागि आज जसरी हाम्रा आदरणीय नेता साथीहरू वास्तवमा भन्ने हो भने यहाँ शब्द कम पर्छ, उहाँले जसरी आफ्नो व्यक्तित्व निर्माण गर्नुभएको छ र आज जसरी राष्ट्रिय जनता पार्टीसँग जोडिनु भएको छ, म उहाँलाई पुनः धेरै धेरै धन्यवाद दिँदै, स्वागत गर्दै उहाँको राजनैतिक जीवन एउटा उचाइमा पुग्छ। ती फेरि गरिब जनता, ती निमुखा जनता, न्याय नपाएर छटपटाइरहेका जनता, दलितका सवालमा, दलित मुक्तिका लागि उहाँले सम्मानजनक जिम्मेवारी दिएर पार्टी अगाडि बढाउनेछ भन्ने कुरा म यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अर्को कुरा विकासका कुरा आए। राष्ट्रिय जनता पार्टी पहिले सबै तह तबका, सबै समुदायको अधिकारलाई सम्वर्धन गर्दै यो मुलुक साझा मुलुक बनोस् भन्ने अभियानमा लागेको छ र त्यसको लागि हामी यदि इमान्दारी कुरा भन्ने हो भने आज पनि यो सरकार अहिले रिसफल भइरहेको छ। यति बेला पनि प्रधानमन्त्री स्वयं 2 दिन अगाडि मलाई सम्पर्क गरेर राष्ट्रिय जनता पार्टी यो सरकार आउनु पर्यो, सरकार जोडिनु पर्यो भनेर आग्रह गर्दा मैले तपाईँहरू केही कुरामा, जनताका अधिकारका कुरामा तपाईँहरू पहिले क्लियर हुनुहोस्। अब एकल जातीय, एकल सामुदायिक हिसाबले अगाडि बढ्नु हुँदैन। यो मुलुकमा सबैलाई समेटेर जाउँ। तपाईँ तयार हुने भने जुरुक्क एकचोटि नेपाल उठ्छ र नेपाल जसरी हामीलाई आर्थिक रूपले, सामाजिक रूपले पछाडि परेका छौँ, हिमालदेखि मधेससम्म, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै नेपालीलाई जोड्ने एउटा सूत्र निर्माण गरेर अगाडि बढौँ अनि मात्रै नेपालको विकास हुन्छ भनेर मैले भन्दा ल छलफल गरौँ, हामी तयार छौँ।
भनेर भनेछ। अब हेरौँ उहाँ कति इमान्दारीपूर्वक अगाडि बढ्ने हो, त्यसरी नै बढ्छ। अब कर्जन्हाको विकासको सवालमा, कर्जन्हाको युवाको रोजगारका सवालमा, यहाँका दलितहरूको मुक्तिका सवालमा कसरी जाने? अहिलेसम्म वास्तवमा भन्ने हो भने एउटा विश्वासको लागि यो एउटा टेलर हो। मान्छे अहिलेसम्म यो तपाईँले जुन विकासको कुरा गर्नुभयो यो त मेरो लागि टेलर हो। मैले कर्जन्हा नगरपालिकाको आमूल परिवर्तन चाहेको हो। 25 वर्षसम्म डेमोक्रेसी आइसकेपछि जुन कर्जन्हामा काम भएको छैन, कर्जन्हा विकासले धेरै पछाडि परेको छ। अहिलेसम्म यहाँको राजनीति वास्तवमा भन्ने हो भने विदूर्ण रूप थियो। जनता जनताको बीचमा भिराउने, एक आपसलाई गुमराहमा पार्ने र आफू चाहिँ जहिले पनि राजनीतिको केन्द्रमा बस्ने र उसुली गर्ने भन्ने जुन राजनीति उद्देश्यका साथ, जुन उद्देश्यका साथ राजनीति गर्दै थियो, त्यसलाई तोड्नको लागि मैले आएको हो। र जसरी तपाईँहरूले मलाई सहयोग र साथ दिएर यहाँहरूले जनप्रतिनिधि बनाउनु भएको हो, यसको लागि पुनः एकचोटि हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै मैले अब कर्जन्हा नगरपालिकाको विकासको लागि तपाईँहरू मोडेल बनाउनु। अब यहाँ कुरा गर्दा मान्छेलाई त पहिले विश्वासै थिएन, ए नेताहरू चाहिँ आउँछ, भोट माग्छ, भन्छ, भाषण गर्छ, जान्छ, नेताको कामै यही हो, फेरि 5 सालपछि आउँछ। वास्तवमा भन्यो भने सुरुमा आफ्नो कार्यकर्तालाई पनि, कार्यकर्ता केही सीमित थिए, यहाँ हाम्रो पार्टीको संगठन थिएन, किनभने हामी मेरो दक्षिणी क्षेत्र थियो, यहाँ त यो चुनाव लडेपछि यो गाउँहरू मैले वास्तवमा घुम्ने मौका पाएँ, आएकै थिएन, कोही साथीसँग सम्पर्कै थिएन। तथापि यहाँका जनताले जसरी माया, जसरी मलाई सम्मान भनौँ, आशीर्वाद भनौँ दिनुभयो, म त्यही दिनदेखि, निर्वाचित भएको दिनदेखि म कर्जन्हालाई बदलिन्छु, कर्जन्हालाई जे गर्नुपर्छ गर्छु भन्ने एउटा अटोटका साथ मैले सुरु गरेँ। तर कहाँबाट गर्ने, कसरी गर्ने बाटो भेटिरहेको थिएन। कर्जन्हामा सुरुमा विकासै गर्न दिन्न भन्छ, अरे बाबा जनता न तिमी गर्छौ न गर्न दिन्छौ भन्छ, उल्टै धम्की दिन्छ। यो त सुन्दै अचम्म लाग्ने। 21औं शताब्दीमा लोकतन्त्र भन्छ, जनताको अधिकार भन्छ, यहाँ त होइन विकास त हामीलाई गर्न दिँदैन, तिमीहरू नै गर। त्यहाँका जनता भन्न आउँछ, होइन त्यो पनि गर्दैन त, अनि गर्ने के भयो भन्ने। त्यही पनि केही सुरु भयो, साथीहरू केही अग्रसरता लिनुभयो, केही साथीहरूले नेतृत्व लिनुभयो र केही कामहरू यहाँ सुरुवात भएको हो। यो एकदम टेलर हो। म भन्छु कर्जन्हा नगरपालिकामा कम्तीमा नेपालमै गौरव गर्ने नगरपालिका बनाउन सकिन्छ। यो सिराहा जिल्लाको त कुरै, सिराहा जिल्लामा त अहिले नै 4 नम्बरसँग तुलना गर्ने कुनै क्षेत्र छैन। अहिले नै तपाईँहरू जसरी काम भएको छ, 3 नम्बर, 2 नम्बर, 1 नम्बरमा जाने हो भने 4 नम्बर क्षेत्र बराबरको काम भएको छैन। त्यो सिराहा जिल्लामा त कुनै कम्पिटिसनै छैन। नेपालमै यो क्षेत्र एउटा नमुना क्षेत्र बनोस्, यो क्षेत्र विकासको हिसाबले एउटा सामाजिक न्यायको हिसाबले, राजनीतिक संस्कारको हिसाबले मान्छेले चर्चा गरोस्, ए सिराहा जिल्लाको फलानो क्षेत्र यस्तो छ भन्ने कम्तीमा यो कानले सुन्न पाओस्, त्यो दिन मन चाहिँ सुकुन, मनमा सन्तुष्टि हुन्छ भन्ने मैले अटोट लिएको छु। मैले यो नगरपालिकाको मेयरलाई घरमा बोलाएर भनेको थिएँ, तिमीलाई कति बजेट चाहिन्छ म बजेट दिन तयार छु, एउटा साझा कर्जन्हा निर्माण गरौँ, कर्जन्हामा सबै वार्डबाट सबै पार्टीका जनप्रतिनिधिलाई बोलाउँ र कर्जन्हालाई एउटा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन एउटा रणनीतिक योजना तयार गरौँ। कुन काम तत्काल गर्ने, कुन काम 2, 4, 5 वर्षभित्र गर्ने र कुन काम 20 वर्षभित्र गर्ने एउटा गरौँ। यस्तो दुर्भाग्य हाम्रो आज यो क्षेत्रमा प्रधानमन्त्रीसम्म भए, मन्त्रीसम्म भए, एउटा तपाईँको टेक्निकल कलेज छैन, इन्जिनियरिङ कलेज छैन, नर्सिङ कलेज छैन, मेडिकल कलेजको त कुरै छोडिदिनुहोस्। आज सब नेताले जहाँ जहाँ कलेजहरू छ नेताहरूले त्यहाँ पैसा पठाउँछ, म कहाँ पठाउने, ठाउँै छैन। भन्छु रे पैसा लिन आऊ, त्यो पनि तयार छैन। होइन त्यो पैसा लियो भने सबै जनता राजकिशोरको हुन्छ रे भन्छ। अचम्म छ भा, न त तिमीसँग बुद्धि छ न त लायकत छ, मैले दिन्छु भन्दा लिनु हुँदैन भन्छ। अन्न जनताको मुक्ति गर्ने न विकास गर्ने कसरी हुन्छ? त्यसैले मलाई लाग्छ यही कुराहरू थाहा पाएर, यही कुराहरू बुझेर यत्रो ऐतिहासिक पार्टीको लागि सबै चिज न्यौछावर गरेको मान्छे टेकबहादुरजी आज सबै बन्धनबाट मुक्त हुँदै, सबै घेरालाई तोड्दै आज उहाँले राष्ट्रिय जनता पार्टीसँग जोडिन पुग्नु भएको छ, जोडिन आउनु भएको छ। यो भनेको एक प्रकारको विद्रोह हो, राजनैतिक विद्रोह हो। यो ठुलो उहाँलाई यो साहसको लागि, उहाँ वास्तवमा जनताको अधिकारको लागि, जनताको विकासको लागि, नत्र राजनीति रूपमा त उहाँ वार्ड अध्यक्ष हुँदै हुनुहुन्छ। यो कर्जन्हा नगरपालिकामा उहाँलाई त्यो पार्टीमा एउटा नेताको रूपमा स्थापित हुनुहुन्थ्यो, तर जनताको मुक्तिको सवालमा, जनताको विकासको सवालमा, जनतालाई जब त्यहाँ देख्यो कि यिनीहरूले बर्बाद गरे, यिनीहरू पार्टी त अर्कै अर्कैले कब्जा गरिदिए, अनि उहाँले विद्रोह गरेको हो। उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी 5 नम्बरका युवा साथीहरू, उहाँहरू वास्तवमा खेल गर्छु भनेर भेट्न आएको र उहाँसँग राजनीतिक कुरा हुँदा उहाँको भित्रको जज्बा, उहाँहरूको इमान्दारिता, जोस देख्दा मनमा नै सोचे यी साथीहरूलाई गुमराह गरेको छ, बाटो नपाएर अब यस्तै हो, के गर्ने के गर्ने भन्ने छ। र उहाँहरूसँग पनि राजनीतिक कुरा गर्दा उहाँहरूले पनि वास्तवमा भन्ने हो भने एक प्रकारको ठुलै विद्रोह हो। उहाँहरूले जहाँ कोही तयार हुँदैन थियो ती युवाहरू विद्रोह गरेर, होइन हामी युवा छौँ, हामी हाम्रो गाउँठाउँ बन्नुपर्छ, हामीले विकास पाउनुपर्छ, हाम्रा युवाहरूको अधिकारका सवाल, दलितका मुक्तिका सवाल या न्यायका सवालमा हामी अगाडि कटिबद्ध भएर जान्छौँ भनेर उहाँहरू विद्रोह गरेर आउनुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसैले म सम्पूर्ण, त्यसै गरी हाम्रा राजेन्द्रजी एक प्रकारको उहाँ पनि हाम्रो टेकबहादुरजीकै समकालीन कम्युनिस्ट आन्दोलनमा सुरुदेखि लाग्नु भएको, दलितका मुक्तिका सवालमा जहिले पनि चिन्तित, उहाँसँग पनि यी कुरा हुँदा मलाई कर्जन्हामा जो चाहिँ असली नेता छ, जो चाहिँ जनताको लागि राजनीति गर्छ, ती सबै साथीको मनमा आइसकेछ। अब यो गाडी, यो कम्युनिस्ट भन्ने गाडी र यहाँको कम्युनिस्ट भन्ने गाडीले काम दिँदैन, यो थोत्रो भइसक्यो। यो गाडीको ड्राइभर कुन बेला कुन नदीमा एक्सिडेन्ट गराइदिने हो, हामी चाहिँ खतरामा परिसक्यो। त्यो गाडीबाट सबैजना ओर्लिन तयार छ। अब खालि त्यो समयको अभावले, संवादको अभावले त्यो कुरा मात्रै नभएको हो, नत्र म त्यो सबैमा त्यो भाव पाइरहेको छु। मैले जुन सूचना मसँग छ, जो म अध्ययन गरिरहेको छु, सबैमा त्यो एक प्रकारको छ। हिराजीको त्यही हो। हिराजीको गाउँ, उहाँको गाउँ, उहाँको पछाडि एक प्रकारको त्यहाँका युवाहरू छ। उहाँ पनि यो दलित मुक्तिको सवालमा, यो वर्गीय मुक्तिको सवालमा सर्वहारा वर्गको लागि सधैँ राजनीति गरेर आउनुभयो। उहाँले पनि होइन यसले काम गर्दैन, यो सबै गफारीहरूको गफ चुक्ने थलो भयो, उहाँले पनि त्यो विद्रोह गरेर आउनुभयो। हाम्रा साइला नामले चिनिने होइन, उहाँले पनि बन्दीपुरमा ए म त यहाँ यो पुरै नगरपालिकाको उपमेयर मै चलाउँथे, उहाँको पुरै डाइरेक्टर मै थिएँ, तर यिनीसँग केही दिन घुम्दा यसको असलियत थाहा भयो, अब यहाँ बस्न मन छैन, विद्रोह गरेर पार्टी जोइन गर्नुभयो। त्यो तमाम साथीहरूलाई हार्दिक धन्यवाद दिँदै धेरै धेरै स्वागत गर्दै अरू धेरै साथीहरू हुनुहुन्छ। आज हाम्रा नन्दीजी जो नेपाली काङ्ग्रेसमा लागेर राजनीति गर्नुभयो, उहाँ फेरि पुस्तैनी एक प्रकारको संस्कार छ नि, बाउ फलानु पार्टीको नेता भएपछि छोरा पनि बन्नुपर्ने, उहाँको बुवा नै गाविस अध्यक्ष भएर चलाउनु भयो, एक प्रकारको त्यो दक्षिणी भेगमा आफ्नै प्रकारको छुट्टै व्यक्तित्व निर्माण गरेर अगाडि बढ्नुभएको। उहाँले पनि यही चुनावमा पनि नेपाली काङ्ग्रेसबाट नेताको रूपमा चुनाव लडेको, उहाँलाई पनि त्यहाँ यो काङ्ग्रेस रूपी गाडी चल्दैन, यो थोत्रो भइसक्यो, यो कुन बेला कमला नदीमा तपाईँको एक्सिडेन्ट गर्ने भयो। आज उहाँ पनि विद्रोह गरेर पार्टीमा जोइन गर्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै स्वागत। यी तमाम साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै साथीहरूको नाम मलाई अहिले भनौँ न ऊ छैन, तर तमाम कर्जन्हा नै एकैचोटि उल्टिनुपर्छ। त्यसको लागि के गर्नुपर्छ? बजेटको तपाईँहरू चिन्ता नगर्नुहोस्, खालि वातावरण बनाउनुहोस्। कर्जन्हाको विकासको सवालमा मान्छेलाई एकचोटि ईर्ष्या लागोस् न, लाहानको, सिराहाको, धनगढीको नगरपालिकाको जनतालाई ए के भएको कर्जन्हा पल्टियो, कसरी कसरी उल्टियो, त्यो प्रकारको वातावरण निर्माण गर्नुहोस्। म गर्न तयार छु। तपाईँ भन्नुहोस् खुलेर कि मेरो नेता, मेरो जनप्रतिनिधि भनेको म हुँ। प्रत्येक युवामा राजकिशोर देखिनुपर्छ, राजकिशोर अनुभूति हुनुपर्छ। प्रत्येक गाउँ गाउँमा, घर घरमा राजकिशोर जन्मिनुपर्छ। तपाईँ भन्नुहोस् मेरो नेता, तिमीहरू केमा कम्पिटिसन गर्छौ? विकासमा ल गर, तपाईहरूलाई अधिकार छ। गएर मेयरलाई भन्नुहोस्, गएर यहाँका सांसदका उम्मेद्वार थियो त्यसलाई भन्नुहोस्, ल तिमी कति बजेट ल्याउँछौ, त्यति बजेट म आफ्नो नेतासँग ल्याउँछु। विकास वैचारिक र सैद्धान्तिक कुरा गर्न तयार हुन्छ भने भन्नुहोस्, तिमी कुन नेतालाई बोलाउँछौ, को नेता ल्याउँछौ, हाम्रो नेता तयार छ। राष्ट्रिय मुक्तिको सवालमा, दलित मुक्तिको सवालमा, सर्वहारा वर्गको मुक्तिको सवालमा कसरी राज्य निर्माण हुन्छ, राज्यको विज्ञान के हो त्यसको सवालमा यहाँका नेताहरू त सकिँदैन, मेरो छेउछाउ आउँदैन। ती नेताका मुखिया काठमाडौँ बस्ने नेतालाई पनि बोलाउनुहोस्। राजकिशोर, मैले चुनाव ताका भनेको थिएँ, यिनीहरूले डर धाक बुथ क्याप्चर गरेर चुनाव जित्छु भन्थ्यो। मैले भने यो 21औं शताब्दी हो, हिजो के भयो मलाई थाहा छैन, यो पालि यो क्षेत्रमा राजकिशोर आएको छ। बुथ कब्जा गर्ने त त्यो दिमागबाटै निकाल, नत्र त्यो सपना देख्न पनि तिमी भ्याउँदैनौ। रहेको कुरा जनताको मन जित्ने कुरा, मलाई त्यो छैन। सबै यसका न्यायाधीश जनता हुन्, जनता मालिक हुन्, जनता भनेको हाम्रा भाग्य निर्माता हुन्, जनता भनेको हाम्रो देवता हुन्। छोडिदेऊ ती देवतामाथि, जसले जस्तो पूजा गर्छ त्यसलाई त्यस्तो वरदान मिल्छ। पूजा गर इमान्दारी, डराएर धम्काएर होइन, जनतालाई सेवा गरेर, जनतालाई पूजा गरेर, जनतालाई देवता मानेर अगाडि बढ, जनताले न्याय गर्छ। रहेको कुरा वैचारिक हो। मैले चुनावमा तपाईहरूलाई थाहै होला, मिर्चैयामा मैले भने एकै टेबलमा बसौँ न, संवाद गरौँ न। संवाद गर्दै जाँदा उसले त बाप रे बाप लाग्यो कि अब यो त सबै प्रश्नको जब जवाब दिन सकिँदैन मान्छे, अनि तिलमिलाउँछ, झगडा गर्न खोज्छ। कमजोर मान्छे, तपाईँको सङ्कीर्ण मान्छे, उसलाई लाग्यो मैले झगडै गरेर सक्छु होला, उसलाई थाहा थिएन यो नेता भनेको झगडामा पनि सक्न दिँदैन। यो सबै प्रकारले तयारी गरेर बसेको छ। त्यसैले स्थिति यो छ साथीहरू, आजको दिनदेखि तपाईहरू राष्ट्रिय जनता पार्टीको सेनाको रूपमा, राष्ट्रिय जनता पार्टीको नेताको रूपमा कर्जन्हा नगरपालिकामा गाउँ गाउँमा, टोल टोलमा एक एक व्यक्तिलाई भन्नुहोस् कर्जन्हाको भविष्य कसरी बदलिने। यो जुन कलंक छ हाम्रो माथि, वास्तवमा भन्ने हो भने एकचोटिको गल्तीले आज कर्जन्हा नगरपालिकाको छु भन्दा तपाईँको टाउको निहुराउनु पर्ने स्थिति छ। 6000 को कोट लिलाम हुँदैछ तपाईँको राष्ट्रिय मिडियामा। यो भन्दा लाज मर्दो कुरा के हो? 2000 को मोबाइलमै जनप्रतिनिधिहरू बिक्यो भनेर समाचार बन्छ, यो भन्दा लाज मर्दो कुरा के हो? यो हो राजनीति। यसैको लागि जनताले यत्रो सङ्घर्ष गर्यो, हजारौं हजार युवाहरूले शहादत दिएर निर्माण गरेको ल्याएको यो गणतन्त्र यसैको लागि हो कि 6000 को कोटमा बिकिजाओस् हाम्रा जनप्रतिनिधि। त्यसैले यी सवालहरू अब अलिकति व्यवस्थित भइसकेपछि पार्टीका आधिकारिक कार्यक्रमहरू, पार्टीका वैचारिक पक्षका प्रशिक्षणहरू, युवाहरूलाई कसरी जोड्ने, कसरी अगाडि बढाउने, त्यसका हामीले एउटा कार्यक्रम लिएर आउँछौँ। अब कर्जन्हा वास्तवमा भन्ने हो भने राष्ट्रिय जनता पार्टीको लागि एकदम नयाँ हो, नितान्त हो। चुनावमै भनौँ न केही साथीहरूलाई यताउति गरेर जोडियो, जनताहरू त्यसै गरी साथ दियो, त्यो एक प्रकारको जनताको उदारता हो। अब हामी यहाँ औपचारिक रूपले एउटा राम्रो व्यवस्थित पार्टी, किनभने ठुला ठुला नेताहरू अझ पार्टीमा आउनु भएको छ। अब सबलाई मिलाएर धेरै हाम्रा परिवारका संख्या धेरै भइगयो, त्यसैले त्यो संख्यालाई अब व्यवस्थित गरेर जानुपर्छ। अब त्यतिकै छोडेर त हुँदैन।